सभामुख महोदय, नेपाल प्रहरी र प्रदेश प्रहरीको समायोजन गर्ने विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा पनि सदस्यको हैसियतले हामीले छलफल गऱ्यौँ र यो प्रतिनिधि सभामा पेश भएपछि हामीले संशोधन पनि राखेका थियौँ र संविधान अनुसारै नेपाल प्रहरीलाई प्रदेश प्रहरीमा समायोजन गर्नुपर्ने भएर यो विधेयक ल्याउनु पर्यो भन्ने सरकारको थियो। अब यो समायोजनै गर्ने हो भने हामीले संशोधन राखेको निजामतीमा जस्तै एक तह बढुवा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यो कुरा यहाँ आउन नसकेकोले हामीले फेरि यो कुरालाई जोड दियौँ, एक तह बढुवा गर्नु उपयुक्त हुन्छ। गृहमन्त्रीजीले यहाँ सम्बोधन गर्ने बेला जवाफ दिनुभयो भने एक तह बढुवा हुने गरी त्यो प्रहरीको हितको हुनेछ। र अर्को नेपाल प्रहरी र प्रदेश प्रहरीको कामको जिम्मेवारीको बारे पनि हामीले संशोधन राखेका थियौँ। नेपाल प्रहरीको काम सीमा सुरक्षा र देशको सार्वभौमिकताको रक्षा, सीमा तस्करी नियन्त्रण गर्ने, सीमा स्तम्भ भत्काइएकोलाई सुरक्षा गर्ने, पुनर्स्थापन गर्ने, अपराधीहरू खुल्ला सीमामा एक अर्को देशमा लुक्नेलाई नियन्त्रण गर्ने, स्पष्टसँग नेपाल प्रहरीको यो काम कारवाही हुनुपर्यो। र प्रदेश प्रहरीको प्रदेशभित्र शान्ति सुरक्षासँग सम्बन्धित सबै विषयलाई प्रदेश प्रहरीले हेर्ने, यसरी काम स्पष्ट विभाजन हुँदा दोहोरोपना नहुने देखिन्छ। र सशस्त्र प्रहरीलाई विपद व्यवस्थापनको जिम्मेवारी दिने र सीमाको पनि पहिलो घेरामा सीमा सुरक्षाको जिम्मेवारी दिने। हुन त अब भन्सारमा सशस्त्र प्रहरी पुगेपछि राजस्व बढेको पनि सुनिन्छ, यो राम्रो हो। तर सशस्त्र प्रहरीलाई औद्योगिक क्षेत्रको जिम्माभन्दा पनि नजिकैको नेपाल प्रहरीलाई नै र प्रदेश प्रहरीलाई नै औद्योगिक क्षेत्रको जिम्मा दिनु उपयुक्त हुन्छ। सशस्त्र प्रहरीलाई पनि देशको सार्वभौमिकता, सीमा तस्करी, सीमा स्तम्भ भत्किएकोमा पहिलो मोर्चामा राख्नु उपयुक्त हुन्छ देशको सार्वभौमिकताको लागि। र प्रदेशको प्रहरीलाई अवकाशपछि सङ्घले नै निवृत्ति भरण दिने व्यवस्था गरिएको छ। अहिले प्रदेशको क्षमता छैन भन्ने कुरा ले गर्दा यो गर्नुपर्ने आएको छ। वास्तवमा प्रदेश प्रहरीको बन्दोबस्त गरेपछि अब सम्पूर्ण जिम्मेवारी प्रदेशले नै गर्ने गरी बजेट पठाउने काम भयो भने प्रदेशको स्वायत्तता अझ प्रष्टसँग देखिन्छ। धन्यवाद।